रिमा विश्वकर्मा, तपाईँ हेर्दै हुनुहुन्छ Kendrabindu television. Please do like and subscribe.
Nepali मनोरञ्जन क्षेत्र केही दिनदेखि नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीको विवाहको उत्सवले गरमाएको छ। उनीहरू आजबाट औपचारिक रूपमै श्रीमान श्रीमती बनेका छन्। उनीहरूले बिहिबार जिल्ला अदालत ललितपुर पुगेर एक अर्कोलाई माला लगाउँदै कानुनी विवाह गरेका हुन्। उनीहरूको अदालती विवाहमा पारिवारिक सदस्यको मात्र उपस्थिति रहेको थियो। विवाहपछि अभिनेत्री कार्की र अभिनेता जोशीले सामाजिक सञ्जालबाट तस्बिर पोस्ट गर्दै कानुन अनुसार आफूहरू श्रीमान श्रीमती भएको जनाएका छन्। कानुनी रूपमा आज विवाह गरे पनि प्रियंका र आयुष्मानले सामाजिक रूपमा भने शुक्रबार मात्र विवाह गर्ने र आफन्त, चलचित्रकर्मी र साथीहरूलाई पनि सोही दिन पार्टी दिने बुझिएको छ। उनीहरूको विवाहका लागि काठमाडौँको पार्क भिलेज रिसोर्ट बुकिङ गरिएको थियो। 3 दिनका लागि बुकिङ गरिएको उक्त रिसोर्टमा उनीहरूले मेहेन्दी, सुपारी र सङ्गीतको कार्यक्रम आयोजना गरेका थिए। मेहेन्दी कार्यक्रममा हरियो रङको पहिरनमा सजिएकी प्रियंकाले आयुष्मानको नाम आफ्नो हातमा लेखाएकी थिइन् भने आयुष्मानले पनि प्रियंकाको नक्कल गर्दै आफ्नो हातमा प्रियंकाको नाम लेखाएका थिए। सुपारी कार्यक्रममा भने प्रियंका रातो साडीमा देखिएकी थिइन्। त्यसपछि मध्यरातसम्म चलेको सङ्गीत कार्यक्रममा प्रियंकाकी आमादेखि नायिका केकी अधिकारी, ऋचा शर्मा, रिमा विश्वकर्मा, वर्षा राउत, नायक सञ्जोग कोइराला, आशीर्मान देशराज जोशी, पूर्व मिस नेपाल जेनिसा मोक्तान लगायतका थुप्रै कलाकारहरूले आफ्ना प्रस्तुति राखेका थिए। विगत 3 वर्षदेखि प्रेम सम्बन्धमा रहेका उनीहरूले इङ्गेजमेन्ट भएको 2 वर्षसम्म पनि विवाह गरेका थिएनन्, जसकारण उनीहरूको बिहे नै नहुने हो कि भनेर धेरैले आकलन समेत गरेका थिए। तर यसैबीच प्रियंकाको सरप्राइज ब्याचलर पार्टीले आफूहरूको विवाह निश्चित भएको जानकारी दिएको थियो। आफ्नो विवाहको जानकारी दिन प्रियंका र आयुष्मान दुवैले छुट्टा छुट्टै ब्याचलर पार्टी पनि मनाएका थिए। ब्याचलर पार्टीको लागि प्रियंका आफ्ना केही निकटका साथीहरू लिएर थाइल्यान्ड उडेकी थिइन् भने प्रियंकाको पार्टी सकिएको केही दिनपछि आयुष्मान पनि आफ्ना भाइ आशीर्मान र केही साथीहरूसहित पोखरा पुगेका थिए, जहाँबाट आयुष्मानले प्रियंकाको नक्कल गर्दै पोस्ट गरेका फोटोहरूले सामाजिक सञ्जाल निकै तातिएको थियो। विभिन्न बाधा अर्चन र ट्रोलको शिकार बने पनि अन्तत आजबाट उनीहरूले वैवाहिक जीवनको सुरुवात गरेका छन्। विवाह पश्चात परिवारबाट छुट्टै बस्न उनीहरूले काठमाडौँको भैँसेपाटीमा घर समेत किनिसकेका छन्। नवविवाहित जोडीलाई सफल दाम्पत्य जीवनको शुभकामना।
Hi guys, so it's the 27th of February. It's my birthday and we just celebrated my birthday at home. Technically, my last birthday. यो घरलाई घर भन्नको लागि चाहिँ अबबाट मेरो माइती हुन्छ। So that's why I'm excited and I'm sharing the story with all of you. It is awake. My dad's awake. My brother's here. My whole family is here and we just cut a cake. So thank you so much everybody for thank you your wishes and all your love.
Hit the like button and subscribe to Kendra Bindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.